Welcome to my channel. अनि आज चाहिँ धेरै पछि म भ्लग स्टार्ट गर्दैछु। इग्नोर my face, यताउता यस्तै छ। अनि यहाँ चाहिँ मेरो भाइ आएको छन् होइन, यहाँ इग्नोर गरिरहेको छन् है, ऊ चाहिँ लजाएर भागिसकेन। अब चाहिँ हामी अब आज चाहिँ हल्दी मेहेन्दी छ, मेहेन्दी चाहिँ भइसक्यो, ए सरी हल्दी चाहिँ भइसक्यो, अब चाहिँ मेहेन्दीको टर्न हो। हामी चाहिँ यता कपडा खोज्दैछौँ। अब आन्टीहरू आउनु भएको सबैजना, मम्मी चाहिँ यहाँ भर्खर लुगा जोडेर बस्नु भएको।
गाइस, म यस्तो पारामा छु।
अनि भाइ चाहिँ यहाँ छन्, यति ठुलो भइसकेन् म यति।
भइसकेन।
त्यही हो, अब म देखाउँदै गर्छु। अब फ्रेस हुनु पऱ्यो, रेडी हुनु पऱ्यो। नुहाएर फ्रेस भएर म अब मेकअप गर्दैछु। आन्टी नि आउनुहुन्छ, त्यही हो, रेडी हुन्छु अब फटाफट। म लगभग आधी त रेडी भइसक्यो, अब आधी चाहिँ हुनु बाँकी छ, त्यसपछि म देखाउँछु। हेलो, म चाहिँ रेडी भइसकेँ, मेकअप डन भइसक्यो। म नाचेर उफ्रेर एकछिन अनि पसिना पसिना भएर बसेको छु अहिले चाहिँ। अनि बाल चाहिँ यस्तो गराउँदिनँ, जस्तो गर्मी भएर चाहिँ यस्तो गर्छ, लास्टै गर्मी छ अहिले। अनि हामी चाहिँ दोकानमा बसेको छौँ एकछिन, मम्मीहरू रेडी हुँदै हुनुहुन्छ बाहिर, म चाहिँ बसेको छु यहाँ यत्तिकै। के कस्तो हुन्छ अब बिहे घरमै गएर देखाउँछ। अनि सबैजना रेडी भएपछि चाहिँ म यति थोरै क्लिपहरू राख्छु, बनाउँछु के कसरी जान्छौँ हामी भनेर। सो हेर्दै जानु होला। म चाहिँ अब फाइनली रेडी भइसकेँ। अब यहाँ चाहिँ मम्मी रेडी हुँदै हुनुहुन्छ, यस्तै हो हालत, यस्तै हो।
मैले मेकअप गरिदिँदैछु गाइस।
अब म राधा आन्टीलाई पनि देखाउँछु, राधा आन्टी कस्तो हुनुभयो भनेर। भऱ्याङ गुरुङहरू पनि सबै यहीँ छन्। केही यिनीहरू सबै ब्याकग्राउन्ड चाहिँ मेसी हुन्छ अब सबै। हाम्रो पुन्तिरी यहाँ छिन्, ओ
उसके बाद उंगली को स्मार्ट नेल प्रिंटर में रखो और हल्का सा प्रेस करो।
यस्तो भएर आइछिन् यिनी।
मलाई
यता सुयोग छन्, सुयोग नै रेडी भइसक्यो अब। अनि यता राधा आन्टी पनि रेडी भइसक्नुभयो। यस्तो भएर हिँड्न लाउनु भयो अब चाहिँ। राधा आन्टी चाहिँ उता हुनुहुन्छ। आइरे यता हेर, हेलो बाई। हाम्रो सुयोग भाइ चाहिँ यहाँ छन्, ल हेलो भन। सपना आन्टी उता, नमस्ते आन्टी।
ल अब हामीहरू जाँदै।
ल सीमा आन्टी नि यहीँ हुनुहुन्छ। चाहिँ अब यहाँ रेडी भएर यता गइसकेँ। हाई गाइज, हामी चाहिँ फेरि यता राम्रो रेडी भएर अटोमा जाँदैछौँ।
अटिन्छ यसमा त सबै बेलैमा।
हाम्रो यहाँ छिन् है, तर यहाँ हेर, किली किली किली।
बेबी।
अब हामी उफ्रिँदै नाच्दै गाउँदै यहीँबाट जाँदै गर्छौँ। तिन बहिनी, हाम्रो मम्मी जेठी, अनि त्यसपछि फेरि राधा आन्टी, त्यसपछि सपना आन्टी, कान्छो आन्टी, प्रतिभा आन्टी बाहिर हुनुहुन्छ।
के अरे, यता प्रेमनगरबाट बिहान सिधै गइयो कि प्रेमनगरबाट जाँदा सिधै कफी कम्पनीबाट भित्र नि गएको।
मिस गरे हामी, यहाँ अझ एउटा सिट त खाली छ त्यही नि। पङ्कज मामा होइन, केटीमा बहिनी बहिनीमा भनेको। ल यहीँ हुनुहुन्छ सबैजना तिनजना। गाइज हामी चाहिँ आइसक्यौँ टोपरी गाली रेस्टुरेन्टमा। दुईजना भएर यहाँ हिँडिरहेको छन्। अब मेरो चाहिँ यहाँ कपिराइट लाग्छ होला। हाम्रो आन्टी चाहिँ ऊ त्यहाँ हुनुहुन्छ। हेलो हेलो।
एक्लै हो यहाँ, कोही आएको छैन नि, कोही आएको छैन।
अब चाहिँ हामी यता घरमा जाँदैछौँ मम्मीहरूसँग। अनि हाम्रो मम्मी यस्तो राम्री भएर हिँड्नु ठुमुक ठुमुक गर्दै। त्यही गाइस हामी चाहिँ यता आइसक्यौँ। यो चाहिँ हाम्रो आन्टीको घर हो। दुईजना फेरि एकदम मिलेको छन् अहिले फेरि यहाँ। एकैछिनपछि रुन भेट्छ छैन। हामी चाहिँ आइसक्यौँ घर। नमस्ते नमस्ते। म चाहिँ भिडियोमा सबैलाई रेकर्ड गर्दै हिँड्नु पर्यो। सबैजना यहाँभित्र हुनुहुन्छ। म त्यही नै भ्लग बनाउँदै हिँडिरहेको छु। नमस्ते बाबा। हाम्रो बाबाले चाहिँ यहाँ काँक्रा काट्दै हुनुहुन्छ। बाबा नमस्ते। नमस्ते मामा, यता नमस्ते भन्नु त। नमस्ते। हाम्रो आन्टी नि यतै हुनुहुन्छ होला। यहाँ चाहिँ मम्मीहरू सबै रेडी हुँदै हुनुहुँदैछ। मम्मी नमस्ते नमस्ते। सबैजनालाई नमस्ते नमस्ते। दीक्षा आन्टी यहाँ हुनुहुन्छ। ल आन्टी नि उता रेडी हुँदै हुनुहुन्छ। दुलैको आमा यहाँ, दुलैको बाबा यहाँ हुनुहुन्छ। हतार हतार छ सबैजनालाई यहाँ। ऊ दीक्षा आन्टी यता हुन्छ, यता हेर्नु न दीक्षा आन्टी।
मोबाइल चाहिन्छ कि बरु कसैलाई दिनु?
यत्तिकै बनाइदिएको। अब चाहिँ हामी सबै रेडी भएर जाँदैछौँ गाइस। Hello hello.
ल हेलो,
अब रेडी हुँदैछौँ हामी।
हामी सबै रेडी हुँदैछौँ है। हेलो हेलो, हाम्रो आन्टी आउनुहुन्छ। ल गाइस, अब चाहिँ हामी विवेक आन्टी भएकोतिर जाँदैछौँ पछाडिबाट। हाम्रो मम्मी, मम्मी एकचोटि यता हेर्नु त। हेलो हेलो, हिँड्नु हिँड्नु। ल सबैजना यता आउँदै हुनुहुन्छ। Hello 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 hello
hello
Hello guys, देखो न देखो न।
Hello hello
hello hello. कति
मम्मी र म चाहिँ अब निस्किँदैछौँ रास्तामा।
आमा छोरी त छुट्नै भएन नि सधैँ। यस्तै हो,
यस्तै हो। पार्लर सिकेपछि गाइस लास्टमा केही न केही गर्नुपर्छ। तर यो काम भनेको नसिक्नु होला। धन्यवाद। My God, यहाँ कस्तो प्रिटी देखेछ लाइटले। देखाउँछु अब सबैजनालाई, हेर्न सक्नु। ऊ हाम्रो ब्राइड टु बी भनेर चाहिँ उहाँ हुनुहुन्छ, एकदम प्रिटी प्रिटी। अहिले चाहिँ मेहेन्दी छ, हल्दी सकिसक्यो। सबैजना यहाँ हुनुहुन्छ। यस्तो छ सेटअप। यहाँ दुई बहिनीहरू चाहिँ यता बसिरहेछन्, यहाँ खेलिरहेछन् त। यहाँ चाहिँ बिहान सिन भइरहेछ सबै।
अहिले नाच्दिन्छु, अहिले नाच्दैन, म भन्नै पर्दैन, बाजा बाजी नाचिहाल्छु। अनि छोरीले चोइस गरेको घर एकदम राम्रो छ, ज्वाइँ पनि राम्रो, घर परिवार सब राम्रो छ। हामी त्यसै
उहाँ चाहिँ हामीले भेना भनेर भनेको थियौँ, सरी सानो बुवा। अनि तर रहेनछ, अम्बिका दिदीले म विवेक आन्टीलाई चाहिँ पठाइदिनु भएको रहेछ।
दाजुहरू आउनुभयो।
तिमी मेरो जीवनको सबैभन्दा प्रिय साथी हौ। तिम्रो मित्रता, साथ र माया मेरो लागि सधैँ विशेष छ। म तिमीलाई धेरै धेरै माया गर्छु। सधैँ तिम्रो खुसी र सफलता र सुखी वैवाहिक जीवनको शुभकामना। यो लभिङ सिस्टर अम्बिका।
हाम्रो सानो बुवा आइसक्नुभयो गाइस। अब चाहिँ फाइनली सानो बुवा आइसक्नुभयो गाइस। अनि यति बेला चाहिँ गाना बजेको थियो, उहाँले चाहिँ डान्स गर्दै गर्दै आउनुभएको थियो। यो मोमेन्ट चाहिँ एकदम स्पेसल भएको थियो, एकदम रमाइलो भएको थियो, मजा आएको थियो। अब यो भिडियो सबै राख्दा चाहिँ कपिराइट लाग्छ गाइस, त्यही भएर चाहिँ मैले यसरी भोइस ओभर गर्दैछु। अङ्कल आन्टी नाचेर भइसकेपछि चाहिँ अब चाहिँ हामी हाम्रो ग्रुप डान्स गर्दै थियौँ, एकदम रमाइलो गर्दै। अनि एकछिनपछि चाहिँ हामी माइजू र म यसरी उठबस डान्स पनि गऱ्यौँ, एकदम इन्जोय गऱ्यौँ। अनि हाम्रो मामा र माइजूलाई सँगै नचाइदिएँ मैले चाहिँ। हेर्नु गाइज कति खुसी हुनुभयो। अनि यसरी रमाइलो गर्दै गर्दै जाँदा चाहिँ यसरी ऱ्यान्डम नाच्दा हामी चाहिँ पानी पऱ्यो गाइस यत्तिकै। अनि पानी पर्दा पनि हामी छोडेनौँ है नाच्न, यस्तो रमाइलो भएको थियो, झन् यस्तो रमाइलो भएको थियो, हामी नाच्दै नाच्दै नै गरिरहेको थियौँ। अनि माइजू पनि जानुभयो, त्यसपछि झन् ठुलो हावाहुरी लाग्यो, पानी पऱ्यो। अनि मम्मीले मलाई गाली गर्दै हुनुहुन्थ्यो ननाच पानीमा भनेर, तर मलाई यस्तो इन्जोय गरिरहेको थिएँ म पानीमा, एकदम कस्तो मजा आइरहेको थियो यस्तो बुटवलको गर्मीमा। अनि फेरि आउनुभयो दिपा दिदी पनि, अनि नाच्यौँ हामी सँगै, झन् इन्जोय गऱ्यौँ। सबैजना आउनुभयो त्यसपछि त झन् रमाइलो गर्नलाई। ऊ सबैजना नाच्दै हुनुहुन्छ, झन् रमाइलो भयो। म चाहिँ छोडेकै थिएन नाच्नलाई। अनि मेरो राधा आन्टी नै आउनुभयो, सबैजना झन् पछि झन् नाच्न थाल्यौँ। अनि पानी झन् पछि झन् ठुलो परेको थियो, तर पनि हामी नाच्नै छोडेनौँ, झन् मजा आइरहेको थियो। यस्तो गर्मीको बेलामा पानी पर्दा त कति आनन्द आइरहेको थियो। मेकअप बिग्रिन्छ भने मुख डाबेर नाचेको गाइज म। अनि त्यति नाचिसकेपछि चाहिँ हामी राधा आन्टी र म मात्र नाच्दै थियौँ। झन् पछि झन् ठुलो पानी पर्थ्यो, सबैजना उता साइडमा बस्नुभएको थियो। अनि त्यसपछि हामी चाहिँ राधा आन्टीले चाहिँ मलाई उता पश्चिमको गाना चाहिँ सिकाउनु भएको थियो। मलाई नाच्न चाहिँ आउँथेन, तर पनि म यत्तिकै इन्जोय गरिरहेको थिएँ पानीमा नाच्दाखेरि, यस्तो खुसी लागिरहेको थियो। अनि फेरि मेरो हजुरआमा पनि आउनुभयो, हामी सब नाच्यौँ। फेरि हेर्न सक्नुहुन्छ मलाई मेरो कपडा हेरेर थाहा हुन्छ होला, हेर्नु सब पानीमा भिजेछ सबै, तर पनि हामी इन्जोय गर्थ्यौँ। मम्मी चाहिँ नाच्न सक्नु भएन पानीमा, सो जानुभयो।
दुईजना फेरि नाचेको नाचै भयौँ, तर एकछिन गाली पनि खाएको थियौँ मम्मीको, फेरि पनि हामी तर नाच्नै छोडेनौँ, मजा आयो। हामी चाहिँ अब खाना खाएर बसेको। मेरो भिडियो क्लियर आएको छैन, फेरि पनि त्यही हो, हामी रमाइलो गर्दै बसेछौँ।
मैले बुढोलाई फोन गर्दैछु, उठ्दै उठेँ। अह, हामी चाहिँ फेरि साइड साइडबाट सुन्दैछौँ बसेर।
अनि हाम्रो बडीगार्ड चाहिँ यहाँ छन्, जहिले लडिरहेको छन् बडीगार्ड यहीँ हुनुहुन्छ, सबैजना यहीँ हुनुहुन्छ। सबैजना यहाँ गफ लाउँदै बस्नु भएको, भोलि बिहेमा के गर्ने कस्तो गर्ने भन्दै।
यो चाहिँ माइली आन्टी, अनि चाहिँ ठुली मम्मी, अनि उता चाहिँ फुपू, अनि यता बेहुलीको के अरे दाइ, यता दिदी।
अब चाहिँ केक कटिङको टर्न छ गाइस। फन्नी मोमेन्ट गाइस, के भयो भने यता।
अब केक कटिङ गरिसकेपछि चाहिँ दुईजना कपाल डान्स भइरहेको छ अङ्कल आन्टीको। एकदम इन्जोय गर्नुभयो दुईजना, ह्याप्पी। दुईजनाको डान्स गर्नेपछि सबैजना चियर अप गर्न चाहिँ सबैजना जानुभएको थियो। अनि अङ्कलको साइडबाट पनि अनि आन्टीको साइडबाट पनि दुइटै साइडबाट, अनि एकदम इन्जोय भयो, रमाइलो भयो। अनि यसपछि चाहिँ मेरो सिङ्गल डान्स थियो, अनि म एक्लै एकछिन नाचेँ पनि। अनि भिडियो लङ छ, सो म यत्तिकै राख्दैछु ऱ्यान्डमली, हेर्नु।
हाम्रो अब सबै इन्डिङ भइसकेको छ, हामीले केक पनि खाइसक्यौँ, मुख पनि बिग्रिसक्यो। केक खाँदा खाँदै म पानीमा भिजेर नि गाइस, मेरो मेकअप पनि गयो होला होइन, अनि पहिलाको जस्तो छैन, बट फेरि पनि यही हो। आजको भ्लग म यहीँ एन्ड गर्छु। कस्तो हुन्छ के हुन्छ, जस्तो भयो भने म राख्छु। त्यही हो। Thank you for watching guys, bye bye. Bye mummy, good night. Uncle, bye भन्नु त ल। हाम्रो दुलाई र उसको आन्टीको बाबा, ल बाई।